गरेको पनि थिइनँ। अब चाहिँ आजदेखि चाहिँ सिक्ने हुन्छ।
यो दुइटा यो क्यारे दाइले भनेको थियो क्या
अनि यहाँ चाहिँ मारुति सुजुकी ड्याटसन ए सो अनि हान्न लागेको छ।
होइन अर्कै
अनि उसले चाहिँ पहिला चाहिँ उसले नै सिकेको, तर लास्ट राउन्ड पनि मैले चाहिँ हान्छु भनेर मैले चाहिँ हान्न लागेको। अनि उहाँ सर चाहिँ झोला बोकेर हिँड्नुभयो विदेशतिर। ल विदेशको यात्रा सफल होस्, राम्रोसँग जानु होला भन्न चाहन्छु।
दामी।
हाम्रो दाजुभाइको सम्बन्ध चाहिँ यतिसम्म गाढा होला भनेर मैले सोचेको पनि थिइनँ र म यो ठाउँमा आउँछु भनेर पनि मैले सोचेको थिइनँ। मैले चाहिँ सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि यो कुराले चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। सो सबैजनालाई thank you so much. So guys, confuse भएको जस्तो भएको कि दाइ आएर चाहिँ एकदमै डर लाग्यो कि झन् किन।
नडराइकन गर्न आनन्द। मलाई आँखाको समस्याले। सो हेलो हेलो, के छ गाइज?
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ।
नयाँ दिन
नयाँ सुरुवात, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू एपिसोडमा।
अनि न्यू भ्लगमा। अनि सो अनि आज चाहिँ हल्का फरक तरिकाले स्टार्टिङ गरेको छु, तर पनि घरदेखि नि बाहिरदेखि अनि दुईजना चाहिँ अनि आज त थम्बनेल र टाइटलले त अब
बुझिसक्नुभयो होला हजुरहरूले के को बारेमा हो भनेर। सो गाइज, आफ्टर लङ टाइम पछि हामी चाहिँ अब धेरै झुलियो, धेरै उ भयो।
अनि
ए साली, मेरो नयाँ लुक
नयाँ लुक,
साली।
नयाँ लुकको साथमा नयाँ सुरुवात हुँदैछ।
अनि
अनि मुख धोएको कि होइन र, पुरै मुखै नधोए जस्तो भएको छ त्यो त।
यो खोइ यो घामले के भएको पनि।
सो अनि आज चाहिँ तपाईँलाई थम्बनेल र टाइटलले बुझि पनि सक्नुभयो, अब के हो भनेर त अहिले नै थाहा पाउनुहुन्छ।
गाइज, ये है कुकुर।
अनि हामी चाहिँ खाना लियोलाई डुलाउनलाई आएको एकछिन चाहिँ, किनकि अब 10 बजेर 10 बजिसक्यो होइन, 10 बज्नलाई 10 बजी 9:30 हुन लागिसक्यो, अब भइसक्यो होला 9:30 पनि।
ठ्याक्कै बज्यो 10:30, ए 8:30, ए 9:30।
अनि हामी चाहिँ एकछिन लियोलाई डुलाऊँ अनि हाम्रो कामतिर लागौँ भनेको, तर यसले कुकुरहरू त देख्नै नहुने क्या, त्यहाँ भित्र छ क्या, अहिले भौ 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 गर्छ क्या, अलिकति डर लाग्ने चाहिँ त्यही कुराले हो। सो अनि आज चाहिँ कामहरू छ धेरै नै, अनि हामी चाहिँ के काम हो भनेर चाहिँ अहिले एकछिनमा जान्छौँ नै।
थाहा पाइहाल्नुहुन्छ हजुरहरूले।
अनि नयाँ लुक त अलिकति कस्तो कस्तो देखियो यार पछाडि त।
हो है, कस्तै देखिएमा
अनि देखियो आएन सोच्छ त, तर अर्कै अर्कै त्यो धेरै उस दाइले भने जस्तो कि, तर अहिले चाहिँ त्यसो बेला बेलामा देखिन्न, बेला बेलामा देखिन्छ उसको चाहिँ त्यो कपालले उस गरेको होला। सो अनि हामी चाहिँ एकछिन लियोलाई डुलाउँछौँ, यताउति गर्छौँ। अनि उसले चाहिँ आफ्नो कपाल हेरिरहेको छ, कस्तो
मलाई त ए सरी
कस्तो देखिन्छ भनेर उसले चाहिँ आफ्नो लुक्स हेरिरहेको।
होइन, टोकेको भन्नु पर्दैन। आउनु, जानु जानु।
सो अनि हामी चाहिँ हाम्रो कामतिर लाग्नुपर्ने हुन्छ अब एकछिनमा चाहिँ, धेरै बेर पनि बस्दैनौँ किनकि अब यताउति गर्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ के कसो हुन्छ हेर्दै गरौँला।
ए कुकुर यार, केटालाई कुकुर केटी देख्नु भने जस्तो यो के नयाँ साली।
अनि सो अनि मैले चाहिँ भ्लगको स्टार्टिङ गरेको के हो के हो भयो जस्तो लाग्यो कि, अनि यताउति बोल्दा बोल्दै यताउति गर्दा गर्दै अनि हामी चाहिँ खासमा चाहिँ कहाँ जाँदैछौँ अरे,
होइन कि योलाई घुमाउन।
त्यसपछि कहाँ जाँदैछौँ अरे?
त्यसपछि हाम्रो आजदेखि न्यू जर्नी स्टार्ट हुँदैछ। अब चाहिँ हामीले चाहिँ केही कुरो चाहिँ सिक्दैछौँ, लगभग सिक्दै पनि छौँ अनि केही कुरो गर्दै पनि छौँ। हिमालको भ्लगमा त थाहा छैन हजुरहरूलाई, हामीले चाहिँ एउटा काम पनि गर्दैछौँ एडिटिङको, अनि यता भिडियो सिडियो हाल्ने काम पनि गर्दैछौँ। अनि त्यसपछि अब हाम्रो चाहिँ लगभगै अबको अलि दिन महिना सँगसँगै हामी चाहिँ विदेशतिरको पनि यात्राको लागि केही गरौँ कि भनेर चाहिँ हामी गाडीको लागि चाहिँ लाइसेन्स निकाल्नको लागि चाहिँ गाडी सिक्दैछौँ।
महिना।
आज फर्स्ट डे, आजबाट चाहिँ हामी गाडी सिक्नको लागि जोइनिङ भएको छौँ।
अनि
हिजो हामीले फर्मसम भरेर आयौँ। फर्म भरेको त अब मेरोमा देख्नुहुन्छ हजुरहरूले, यताउति गर्दैछौँ।
खासमा 8 बजी जान्छौँ भनेको, तर चाहिँ 10 बज्न लागिसक्यो, हामी अझै पनि गएको छैनौँ कि।
अनि जाने भनेको आज हामी 8 बजे नै जाने भनेको छौँ, तर के सुरु कुराले गएनौँ भन्दाखेरि हामी उठ्न त छिटै उठ्यौँ, तर पनि के भयो भन्दाखेरि 8 बजे चाहिँ सबैजना मान्छे हुन्छ नि त बिहान बिहान सिक्ने मान्छे, त्यही कारणले गर्दा 8 बजे गएनौँ। अनि 11 बजे जाँदाखेरि ठ्याक्क हुन्छ कि भन्ने सोचो हाम्रो चाहिँ। अब यसलाई डुलाएरै यताउति गर्दाखेरि चाहिँ 10:30, 10:20 यस्तै हुन्छ अनि गइन्छ।
दादा 1 वर्षसम्म गयो नि केही हुँदैन, त्यो मजाले त्यो सिक्न पाइन्छ।
बेलुकाको 4 बजेसम्म रहेछ के अरे हिजो सोधेर आएको।
मजाले सिक्न पाइन्छ भन्न थियो। अनि घाम पनि लागेको छैन, त्यस्तो उस पनि भएको छैन। अब एकछिनमा चाहिँ यसलाई यताउति डुलाएर ओरेर अब दिनेश सरले नै भ्लग स्टार्ट गर्नु पर्ला के रहेछ।
मैले नि स्टार्ट गर्नै पर्छ, के गर्नु।
अब डेली, अब चाहिँ डेली नै आउँछ लगभग।
अब चाहिँ हाम्रो चाहिँ लगभगै अब चाहिँ तात्तिनुपर्छ।
अनि भ्लग उसकोमा नि डेली, मेरोमा नि डेली, अनि लगातार नै आउँछ। सो त्यही कारणले अब गाडी सिकेको ओरेको सबै सबै नै आउँछ।
यसलाई छोडिदिउँ आज।
कहाँ छोडिदिने? त्यहाँ छोडिदियो भने त फेरि पानीमा गयो अनि अहिले यो सेतो कपडा
मैले हिजो चाहिँ पानी जान दियो, जेसुकै गर्छ भन्नु।
अहिले दाइले गाली गर्नुहुन्छ, सो नछोडिदिउँ यसलाई चाहिँ। अनि यसो यत्तिकै डुलाएर ओरेर घर जानुपर्ने हुन्छ। पहिला डुलाम ओरम अनि घर गएर फेरि च्याट्ट परेर रेडी त के हुने र यत्तिकै नै।
यही लुकै यही ऊ हो। अब जुत्ता लाउन मन लाग्यो भने लाउने, नत्र चप्पलै हो।
सो अब यसलाई चाहिँ डुलाउँछौँ हामीले। अनि त्यसपछि चाहिँ अनि चिया सिया खाइसक्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ गाडी ड्राइभिङ सिक्नलाई चाहिँ जानुपर्ने हुन्छ।
चिया मात्रै खाइयो र?
सो त्यही कारणले गर्दाखेरि अरू के नास्ता नि खाइयो।
चिया मात्रै खाइयो र? नास्ता नि खाइएन।
सो अब यताउति गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि निस्किने बेलातिर नै भेटौँला। अब उहाँ गएर ड्राइभिङ कसरी सिक्ने त, आज के के सिकाउँछ तपाईँलाई देखाइ नै हाल्छु। अब मिलेसम्म त देखाउँछु नै। अब एउटा सिक्दाखेरि अब दुइटैको एकैचोटि पऱ्यो भने त होइन छुट्टै कुरा हो, नभए चाहिँ होइन एउटा सिक्दाखेरि एउटाले गरिन्छ भ्लग एउटा एकजनाको, अनि एउटा सिक्दाखेरि एउटाले गरिन्छ।
छुट्टै कुरा।
अब के कसो हुन्छ उतैतिर गएर हेरौँला। हिँडिसकेको अनि कस्तो लाग्दैछ त?
एकदमै खुसी, के गर्ने, यो पल जस्तो खुसी अब लाइसेन्स निकाल्दा मात्रै हुन्छ कि जस्तो लाग्छ है। अब जे होस्
मेन त यसैमा हो सबैभन्दा पहिला त अब जानु पनि के भन्ने, नयाँ गाडी देखेर आएको कि अब के गर्नु गाह्रो छ। अनि अब जे
तैपनि अब आयो हाम्रो एकदमै हाम्रो जुन कुरा सिक्ने भनेर आएको थियो पहिलेबाट हिमालले, जे होस्।
यहीँ होइन र, होइन कि यतापट्टि चाहिँ मान्छे अलि पल्तिरपट्टि छ क्या होइन।
ए
सो जुन कुरा सिक्ने भनेको थिएँ, जुन कुरा पहिल्यैदेखि रहर लागेको थियो, अब पहिले गर्छु भनेको, अनि पहिला अब केही कुराले भएन, तर चाहिँ अहिले चाहिँ होइन ओए हाम्रै चाहिँ अहिले चाहिँ होइन दुईजना दाजुभाइले एकैचोटि सिक्दा र एकैचोटि निकाल्दाको पल त तपाईँले सम्झिनै सक्नुहुन्न कस्तो हुन्छ भनेर, मैले त सम्झिन सक्दिनँ।
हाम्रो सिक्ने। अनि
अनि जे सपना चाहिँ होइन अब चाहिँ पुरा हुन्छ, किनकि यो कुरा चाहिँ होइन पहिल्यैदेखि गर्छु गर्छु भनेको थिएँ, अनि पहिल्यैदेखि गरेको पनि थिइनँ।
जे होस्
अब चाहिँ आजदेखि चाहिँ सिक्ने हुन्छ।
यो दुइटा यो क्यारे दाइले भनेको थियो क्या
अनि यहाँ चाहिँ मारुति सुजुकी ड्याटसन ए सो अनि हामी चाहिँ कता हो कता हो कि यो मलाई चाहिँ केही थाहा छैन।
होइन अर्को कि
सो अब यहाँ चाहिँ यसो सिक्नुपर्ने हुन्छ अगाडि यताउति गरेर। अनि कता हो त पहिला देखाऊँ, अनि यताउति गरेर बल्ल निस्किनु पर्ने हुन्छ। अनि के कसो हुन्छ अहिले सिक्ने बेलातिर भेटौँ। सिक्नु नै रहेछ। अनि उहाँ काकाले पनि सिक्नु भएको रहेछ। अनि कस्तो लाग्दैछ?
ठिकै छ जे होस्।
फर्स्ट दिन हल्का नर्भस अलिक हो अनि, तर त्यस्तो नर्भस पनि पहिला नै उसो अरे हो स्टार्टिङ त। अब जस भ्लग चाहिँ गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मेन चाहिँ त्यसको डर हो, हो कि होइन? भ्लग गर्न पाइन्छ कि पाइन्न कि भन्ने डर हो कि। अलिअलि उसोहरूको गाडीहरू तपाईँलाई देखाउँछु भनेर चाहिँ सोचे हो। अब सकेसम्म त देखाउँछु नि, अब मिलेन भने चाहिँ अब पछिको दिनहरूमा आफूले चलाउन अलिकति सिकेपछि दाइ गरिदिनु न भनेर सायद चाहिँ गर्न लाउँछु कुनै दिन मिल्दा दिन। नभए अब एकजनाले सिक्ने एकजनाले उसो गर्यो भने त अभियसली एकजनाले गरिन्छ एकजनाले उसो गरिन्छ, गाडी सिकिन्छ कि। अब के कसो हुन्छ। अनि त्यहाँ चाहिँ सिकाइरहनु भएको छ। अब हाम्रो पालो चाहिँ कति बेला आउने हो थाहा छैन त्यो चाहिँ। अब हाम्रो पालो कति बेला आउने हो के हुने भन्ने कुरा चाहिँ। सो अब के कसो हुन्छ हेरिराखौँ अनि चलाउने बेलामै भेटौँला भनौँ होइन र। कति भयो आएको? 10-15 मिनट।
हल्का हल्का गर्दै छोड। अनि कति बेला आफ्नो गाडी हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो है। अब फेरि स्टार्ट गर, क्लच लियो अनि स्टार्ट गर। बिस्तारै छोड अझै, हल्का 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 गाडी हिँड्न लाग्छ खुट्टाबाट होइन।
थोरै रेजले
आज रेस हुन्न, यसरी दिनमा एक दुई दिन रेस्ट नदिकन गर्ने हो।
स्ट्रिङ अलिक कन्ट्रोल भएपछि अनि फेरि ब्रेक हाल्नु सिकाइन्छ। हल्का।
क्लच उठाउनु मात्रै हो।
पहिला बुझ्नु पऱ्यो नि त, स्ट्रिङ कस्तो चलाउँछ हेर्नु पऱ्यो।
ल ठिक छ, सिधै
त्यत्तिकै राख हल्का, अब थोरै हल्का छ त, थोरै। अब यो स्ट्रिङ मात्रै कन्ट्रोल गर्ने है।
सिकिरहेको मान्छेको अगाडि
कहाँबाट हिँडेको भनेको क्या तिमीहरू? कस्तोहरू रहेछ यार, यतातिर कुरा नहिँड्नु नहिँड्नु भनेको नि।
ल। एकदमै हिमालयन सिक्दैछ, यता गरिरहेको छ। अब त मौसम हेर्नु एकदमै राम्रो छ। आफ्नो भने यता बेहाल छ गर्मीले। केही कुरो मनदेखि सिक्न खोज्यो भने चाहिँ त्यो कुरो असम्भव केही कुरो छैन। त्यसैले अब चाहिँ उसले पनि चलाइरहेको एकदमै खुसी लाग्यो, गरिरहेको छ।
थोरै यताको कुनामा आए जस्तो भयो। अब क्लच पुरै लिनुपर्छ है, क्लच पुरै लिऊ, क्लच पुरै लिऊ न, क्लच पहिला लिऊ न, क्लच गाडी आयो कि त क्लच लिऊ न, क्लच हो, ब्रेक हो, गाडी हो।
ए अगाडि रोक्नलाई चाहिँ
हो रोक्नलाई क्लच भनेपछि छ्याट मैले क्लच लिने भनेपछि लिइहाल्नु पऱ्यो, अनि फाप्छ, ढिलो गर्छ।
गली खाने हो हिमालय गाइस।
अनि ब्रेक ह्यान्ड उस नै होला।
यसको ब्रेक हो। त्यताबाट गऱ्यो भने यो नि ब्रेक हो, यताबाट नि ब्रेक हो।
लाइट त एकदमै भइरह। ल यताउति गर्छ अनि भेट्छ।
सो गाइस, कन्फ्युज भएको जस्तो भएको कि दाइ आएर चाहिँ एकदमै डर लाग्यो कि झन् पनि।
नडराइकन गर्न आनन्द,
अब त डराउँदैन, अब चाहिँ डर छैन। दाइ आएपछि चाहिँ सातो पुत्लो जान्छ कि।
किन डराएको र यताउति? झन् उसले चाहिँ सिकिरहेको मान्छे ऊ नि डराहा, कन्फ्युज भइरह। जे होस् गर्छ केटाले, त्यही छ, खुसी छु।
हल्का यता काट है, बिस्तारै छोड।
अब यताउति गर्छ, त्यो दादाले पनि सिक्दै हुनुहुँदो रहेछ त्यहाँ। अनि यताउति हुन्छ हाम्रो चाहिँ। अब ल सुस्तरी छोड्नु पऱ्यो।
हो, सुस्तरी छोड्नुलाई त मैले यता न्युट्रलमा राख्दैछु, न्युट्रलमा गियर हाल्नुपर्छ पहिला, क्लच पुरै हाल्नु।
वान
अनि बल्ल भयो, बल्ल बिस्तारै
बेसरी छोडियो। ल ठिक छ, उसले गरिरहेको छ। अलि दिन हो गाह्रो, एक दुई दिन गाह्रो हुन्छ, यताउति भइरहेको छ। अनि जे होस् ठिक छ, एकदमै राम्रो भइरहेको छ, यताउति भइरह, सिकिरहेको जे होस् उसले गरिरहेको। ल नि त, ल
सिधा
दामी। ल फाइनली केटोले गर्दैछ यता। ल एकछिन देखाउँ न। ल
नगर नि दिनभरि यहाँ दुईजना
आजको लागि हाम्रो यस्तै हो, यति नै हो। जाँदा जाँदा म चाहिँ एकचोटि सिक्छु है। अब ठ्याक्क क्लोज गर्न हत्त हत्त जान्छ नि त। लाइट त कस्तो भइरह, सन्तोष दाइ भइदिनु हुन्थ्यो नि।
दाइ गएको भए यहाँ सातो पुत्लो पर्छ।
ठिक छ, एकदमै हाम्रो चाहिँ भइरहेको सिक्ने पार्ट यताउति। यहाँ दादाले सिकाइदिइराख्नु आहा, राम्रो भइरहेछ। त त्यो यसमा कहिले जान्छु म भन्नु आहा, त्यो अगाडि लाइनिङमा।
यहीँ रोक्ने।
ल है त, ल
न्युट्रल हो।
राख्यो ह्यान्ड ब्रेक। ल सही हो त।
सो गाइस, यसले चाहिँ लास्ट राउन्ड हान्छु भनेर चाहिँ हान्न लागेको छ। अनि उसले चाहिँ पहिला चाहिँ उसले नै सिकेको, तर लास्ट राउन्ड पनि मैले चाहिँ हान्छु भनेर मैले चाहिँ हान्न लागेको। अनि हल्का चाहिँ जस दाइ आउँदाखेरि चाहिँ एकदमै एकछिन चाहिँ माइन्ड नै कस्तो भएको कि आफूलाई चाहिँ त्यो कन्फ्युज भएको जस्तो भएको। अनि दाइ जानुभयो, अनि थोरै गर्दै अलिअलि चाहिँ सिक्यो। अब बिस्तारै बिस्तारै त हुने कुरा हो नि, एकैचोटि त कहाँ हुन्छ र। सो त्यही कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब चलाउनु सिक्छ। अब तपाईँलाई पनि देखाइहालेँ के कस्तो गरेछौँ भनेर। सो पहिला चाहिँ यसले एक राउन्ड पुऱ्याउँछ, अनि त्यसपछि चाहिँ हामी चाहिँ घरतिर गएर खाना खानुपर्ने हुन्छ अब चाहिँ एकछिनमा चाहिँ। सो एक राउन्ड पनि पुग्न लाग्यो। अनि यतातिर चाहिँ सर यता आइसक्नु भयो, अनि यता पनि हेरेँ। सो अब यही नै हो लास्ट राउन्ड नै। सो के कसो हुन्छ हेर्दै रहनु, अनि हामी चाहिँ जान्छौँ अनि त्यहीतिर गएर हामी चाहिँ सिकेर पनि हिँड्न लागेको अब चाहिँ होइन। अब एकछिन चाहिँ सिक्यो, जे होस् राम्रै भयो भनौँ, फर्स्ट डे राम्रै भयो होइन। अनि जे होस् उसले चाहिँ लास्ट राउन्ड पनि उसलाई चाहिँ मनमा नहुन्छ अरे कि होइन। अब सिक्यो।
यस्तो म लास्ट राउन्ड किन चलाएको भन्दाखेरि झ्याप्प मैले स्टार्ट गरेको थिएन नि, झ्याप्प झ्याप्प गएको थियो के अरे क्लोज। अनि त्यही गर्दाखेरि बरु यो आफैले गर्छु दाइलाई नभनिकन भनेर अनि गरेको कि।
ए सो त्यही कारणले गर्दाखेरि चाहिँ अब उसले पनि सिक्यो। अनि दाइ आउँदाखेरि चाहिँ मेन डर त आएको मलाई किन भन्नुहुन्छ भने चाहिँ दाइ होइन सोध्छन्, दाइले सोध्न त सोध्नुहुन्छ।
सोध्छन् के के सिकिस् भनेर होइन, अब सोधिरहेको थियो मलाई।
अनि डर लागेको चाहिँ मैले पहिला पनि त दाइसँग स्टार्टहरू यताउति सिकाएको थिएँ, भ्लगमा नि भन्नुभएको थियो कि तैँले त पहिला नि सिकाएको मेरो भन्दै हुनुहुन्थ्यो। त्यही कुराले नै डर लाग्यो कि झ्याप्प मिस्टेक हुने हो कि भन्ने कुराले। अनि सुरु दिन अब जे होस् अब लङ टाइम पछि नै दाइको स्टार्ट त गरिरहेको, तर पनि अब यो र त्यो चाहिँ धेरै फरक हुने है, अब हुन्छ क्या, अलिकति फरक नै हुने रहेछ। मैले सोचेभन्दा चाहिँ डेन्जर नै फरक हो। अनि अब यो स्टार्ट त गरिस, अब घरको स्टार्ट गर्दाखेरि त्यो चाहिँ काँडबाट झन् अब दाइले झन् कस्तो गर
जे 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 सिकियो त्यो त्यो भन्ने क्या। अब
त्यो त त्यही नै भन्ने हो। अनि
के नै सिकियो र गियर चेन्ज गर्न सिकियो, अनि ह्यान्ड ब्रेक तान्न सिकियो,
गियरिङ चाहिँ अलिकति मलाई त कन्फ्युज भएको चाहिँ गियरमा थियो अनि त्यो चाहिँ आज चाहिँ मलाई पर्फेक्ट नै भयो, किनकि अनि यहाँ यहाँ यो यो हुन्छ भन्ने कुरा चाहिँ त्यो
वाइपरको सिकियो, अनि क्लोज एक्सिलेटर ब्रेक, अनि स्टार्ट गर्न सिकियो, अनि लिएर हिँड्यो। आज
वाइपरहरू त आउँथ्यो आउँथ्यो, वाइपर साइड लाइट यताउति त अब दाइकै हेरेर पनि बन्द गर्दा गर्दा पनि सिक्यो हो।
म त राम्रोसँग मलाई साइड लाइट अझैसम्म बुझेन मैले।
साइड लाइट, साइड लाइटको त यता र उता हो क्या होइन।
एकचोटि बुझ्न त्यो त बुझेँ कि, तर के के कता कता घुमाउँदो रहेछ कि त्यो।
त्यो दाइको गाडीको हेरेछ नि होइन, कस्तो हुन्छ भन्दाखेरि हेडलाइटको घुमाएर हुन्छ होइन, अनि साइड लाइटको चाहिँ तल र माथि हुन्छ, वाइपरको पनि त्यही यतापट्टि हुन्छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ दाइको गाडी चाहिँ अलिकति अर्कै अलिकति ठुलो भयो, उस अर्कै कुन गरे इसुजु भएर होला।
दाइ ल्याऊ चाबी गएर हान्छ भन्न पनि भयो।
त्यो गाडी लिएर हिँड्ने त त्यो यसको त अब अगाडि हेर्नलाई त त्यति गाह्रो भएको थियो भनेपछि झन् ठुलो गाडीको त कत्रो हुन्छ,
यहाँबाट त्यो गाडी नि चलाउन त चलायो स्टार्ट गरेँ त्यत्तिकै हिँड्न त
सकिन्न, किनकि अगाडिको बम्पर ठुलो छ नि त हाम्रो गाडीको।
होइन होइन, यो सोझोमा के सिधामा के
नै सकिँदै सकिन्न कि बम्पर ठुलो छ,
सिधामा के सिधामा।
सिधामा पनि सकिन्न कि बम्परै ठुलो अगाडि त झ्वात्तै जान्छ, देखिँदै देखिन्न अगाडि। यसरी त आफूले कन्ट्रोल अलि लगभग 5-6 दिन सिक्यो भने चाहिँ बल्ल लिएर हिँड्न सकिन्छ कि, एकै दिन त कहाँ सकिनु र। सो त्यही पहिला घर जान्छौँ। अनि हाम्रो लियोले चाहिँ उहाँदेखि हेरिरहेको छ, उहाँदेखि हेरिरहेको छ। सो अब घर जाऊँ के, अनि त्यसपछि खानासाना खाऊँ, अनि अब काममा नि जानुपर्ने हुन्छ, उता कामहरूको पनि गरिदिनु पऱ्यो। अनि के कसो हुन्छ भेट्दै गरौँला। अनि घर चाहिँ आएको थियौँ, अनि घर चाहिँ भ्लग गरिनँ किनकि दाइ यताउति सुजिरहनु भएको थियो, सबै कामहरू थियो। अनि उहाँ सर चाहिँ झोला बोकेर हिँड्नुभयो विदेशतिर, र विदेशको यात्रा सफल होस्, राम्रोसँग जानु होला भन्न चाहन्छु। कस्तो राम्रो आएको हो साँच्चै क्वालिटी चाहिँ क्यामेराको चाहिँ, मेरो क्वालिटी चाहिँ आजकल चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो, कुन मोबाइलबाट गर्नुहुन्छ र भन्दै सोधिरहनु भएको थियो। मैले गर्ने चाहिँ 11बाट नै हो, तपाईँलाई क्वालिटी मात्र फरक लाग्यो कि, किनकि अलिकति मेरो क्यामेरा चाहिँ आजकल आजकल राम्रै हुँदै गयो त्यो त्यही कारणले गर्दाखेरि चाहिँ
फुल देवीलाई जो त्यो बाटोमा भेटेर फोटो हाल्ने काम नगर्ने कि
बाटोमा चाहिँ आज मैले देखेँ न चाहिँ देखेको थिएँ होइन, तर चाहिँ उसहरूमा टिकटकहरूमा हालिदिइरहनु भएको रहेछ, लगभग भिडियोभरिमै आएको कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ बोलाउन नि सक्नुहुन्थ्यो हजुरले, तर बोलाउनु भएन। अनि सिधै
म त ह्यान्डसम देखेर मस्त पर्ने हो कि भनिरहेको त चिनेर पो रहेछ नपाएको।
सेट हो क्या।
सेड भयो नि।
सो अनि हाम्रो काम चाहिँ के हो, काममा जानुपर्ने हुन्छ, हामी चाहिँ कामतिर जान लाग्यो। अनि काम चाहिँ के छ अरे हाम्रो?
भिडियो बनाउने, एडिट गर्ने, हालिदिने टिकटकमा।
सो अनि हामीले रेस्टुरेन्ट पनि देखाउँछौँ, अनि त्यहाँको चाहिँ हामीले भिडियोहरू बनाउने हालिदिने यताउति हो हाम्रो काम मात्र हो। अनि सो काम पनि गरिरहेछ, गाडी पनि सिक्ने हो, भ्लग पनि गरिरहेछ, अनि अरू के गरिरहेछ हामीले एडिट पनि गरिरहेछ। अनि सबै गर्दाखेरि चाहिँ आजकल चाहिँ बिजी भइयो हामी चाहिँ हल्का।
फुल देवीलाई जोबन देवीलाई, फुल देवीलाई जोबन देवीलाई।
अब के के हो के के हो थाहा छैन हामीलाई चाहिँ।
मुखै झुन्डिने हो कि गीत।
सो पोखराको मौसम चाहिँ आज चाहिँ वेदर चाहिँ ठ्याक्क हो कि यो भयो नि।
पहिला अहिले यो मुखमा झुन्ड्या हिजो अस्तिमा खुसी त पहिले यो मेरो मन,
त्यो चाहिँ अब आउने नयाँ प्रोजेक्ट हो अनि अहिले नयाँ
खुसी त पहिले यो मेरो मन। आउने आयो गाउँतिर कहिले नि रोका, जसले मलाई धोका दिछे त्यसको आँखा फुटी जाओस् है।
सो त्यही अब हामी काममा जान्छौँ अनि कामतिरै नै गएर एकचोटि भेटौँ चाहिँ मलाई आइसकेको थियौँ। अनि एकछिन चाहिँ दिनेश चाहिँ त्यहाँ रेडी गर्दै यताउति गर्दैछ। अनि तपाईँलाई चाहिँ अब चाहिँ मैले यसपछि त तल गएपछि त इन गरि नै हाल्छु। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एक दुईवटा कुराहरू भन्न थियो। सो अनि मैले भन्छु भनेर चाहिँ यहाँ आएको, तर क्यामेरा कहाँ अड्डाम भन्ने कुरा हो कि। सो यहाँ अड्डिन्छ होला सायद, देखिन्छ होला। अनि मैले चाहिँ जे होस् गाडी पनि हल्का हल्का सिक्यो आज चाहिँ। अनि यताउति दिनेशले पनि सिक्यो, जे होस् रमाइलो भयो। अनि दाजुभाइ भएपछि दुईजनाले पहिल्यै नै सिक्ने भनेको थिएँ। अनि पहिलाको टाइममा चाहिँ कस्तो भएको थियो भन्दाखेरि पहिला केही कुराले मिलेको थिएन, कतिखेर के भएको थियो कतिखेर के भएको थियो। अनि अहिले चाहिँ दाजुभाइले सिक्दाखेरि चाहिँ मेन चाहिँ अब राम्रो पनि भयो, किनकि दाजुभाइको दुईजनाले एकैचोटि लाइसेन्स निकाल्न पाए चाहिँ सबैभन्दा हाम्रो खुसीको कुरा नै त्यही हो। किनकि अब हामीमाथि कतिजनाले सपना देख्नु भएको छ, हामीलाई कतिजनाले गर्नुभएको छ भन्ने त अब पछिको टाइममा थाहा पाइहाल्नुहुन्छ। अनि सबैजनालाई thank you so much. अनि दिनेशलाई मेन त दिनेशलाई नै मेन दिनेश, अनि मेरो फ्यामिली, अनि प्लस दिनेशको फ्यामिली, सबैजनालाई thank you so much. किनकि हामी दुईजनालाई आश एउटा गर्छ नै भनेर हामीलाई नै साथ सपोर्ट दिइराख्नु भएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ खुसी पनि छु र प्लस चाहिँ मैले छुट्याइ नै हालेँ। छुट्याइ भन्नाले पनि दाईहरू मेन भनेको दाईहरू सन्तोष दाई, दिनेश अनि फ्यामिली सन्तोष दाईको फ्यामिली भाउजू मम्मीहरू सबै, अनि मेरो फ्यामिली अनि दिनेशको फ्यामिली सबैजनालाई एकमुष्ट thank you so much. अनि हामीलाई जतिसम्म साथ सपोर्ट दिनुभएको छ अहिलेको टाइममा होइन, त्यति त कसैले पनि दिएको छैन यो। होइन हामी बल्ल भर्खरै हिँड्ने अब डुल्ने रमाउने उमेरमा केही गर्छौँ है भन्दा पनि ल हुन्छ तिमीहरूले गर, हामी साथमा छौँ है भनेर चाहिँ यति साथ सपोर्ट दिनुभएको छ। जिन्दगीमा यो गुण त मैले कहिले पनि बिर्सिन सक्दिनँ, किनकि म पोखरा के सोचेर आएको थिएँ, के भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। पहिलाको टाइममा म एउटा कस्तो भन्दाखेरि अब एउटा फ्यानको तरिकाले भेटेर आएको मान्छे, अनि मेरो लाइफमा दाई एन्ट्री हुनुभयो, अनि एउटा दाईको फ्यान भएर आएको थिएँ। दाई मेरो आफ्नो परान प्यारो दाई हुनुभयो र भाउजू मम्मी सबै हुनुभयो। र पछिको टाइममा दिनेश, पछिको टाइममा अलि टाइमपछि दिनेश भेटियो, दिनेश पनि एकदमै गुड। अनि प्लस मलाई हरेक कुरामा दिनेश र मेरो पनि हरेक कुरा तपाईँहरूलाई नै थाहा छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा हामी दाजुभाइ तिन दाजुभाइ नै मिलेर गरेको हुन्छौँ। हामी तिन दाजुभाइको बन्डिङ सधैँभरि यस्तै नै रहोस्, किनकि हामी कहिले पनि हाम्रो कहिले पनि झैझगडा त हुँदै हुँदैन, तर पनि हाम्रो दाजुभाइको सम्बन्ध चाहिँ यतिसम्म गाढा होला भनेर मैले सोचेको पनि थिइनँ र म यो ठाउँमा आउँछु भनेर पनि मैले सोचेको थिइनँ मैले चाहिँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि यो कुराले चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ। सो सबैजनालाई thank you so much. अनि अब चाहिँ हामीले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रमोसनहरू यताउति, प्रमोसन भन्दा नि यहाँ चाहिँ भिडियो हालिदिने यताउति कामहरू लिएको छौँ। अनि हामीले चाहिँ साइडमा चाहिँ कामहरू पनि गरिरहेको छौँ। यत्तिकै बस्नुभन्दा दाइले यताउति काम गर न त भनेर यहाँको दाइले चाहिँ गराइदिइराख्नु भएको छ। र प्लस दाइलाई पनि thank you so much. र हामीले चाहिँ पहिला चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, अनि कामहरू गर्दा नै देखाइ नै हाल्छु तपाईँहरूलाई। अनि हामीले चाहिँ यहाँ भिडियो बनाएर पनि भ्याइसक्यौँ। अनि काम चाहिँ तपाईँहरूलाई यहीँको भिडियोहरूको उस गर्ने नै हो, तपाईँलाई पनि थाहा छ नै होला। अनि हाम्रो रेस्टुरेन्टमा चाहिँ आउन सक्नुहुन्छ, साहुबा चाहिँ उहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ सबै तरिकाको पाइन्छ। अनि सरलाई पनि यस्तो देखाउन चाहेँ, यस्तो साउला चाहिँ देखाउनु पऱ्यो, अब रेस्टुरेन्टको साउला नि नदेखाएर। अनि यहाँ के के पाइन्छ भनिदिनु यसो।
यहाँ सबै कुरा पाइन्छ, खाजा खानादेखि लगायत लिएर ड्रिङ्क्स आइटमहरू, ककटेल मोकटेलदेखि लिएर यो गर्मी महिनामा चिसो आइटमहरू सम्पूर्ण पाउँछ। अब सबै कुराहरू हाम्रो भाइले भन्छ।
अनि अब यहाँ पोखरा भ्यालीमा हुनुहुन्छ भने चाहिँ यता लेक साइड एरियामा, लेक साइडमा चाहिँ तपाईँलाई नजिक पर्छ। अनि यहाँ शान्ति पाटन चोकको 4 र 5 नम्बर स्टेटको बिच चाहिँ नै भन्छ होला सायद, दाइले त्यही भन्नुभएको थियो। 4 र 5को यो चौतारो भयो। अनि चौतारोको ट्याक्कै यतापट्टि चाहिँ बिबी रेस्टुरेन्ट भन्ने छ, यहाँ चाहिँ तपाईँहरूले आएर खान सक्नुहुन्छ। अनि हाम्रो कन्टेन्ट क्रिएटर चाहिँ भइसक्यो, अब लगभग लगभग भइसक्यो। यिनले पनि पर्फेक्ट नै दिए, यिनले अब यसले त भन्नै परेन, अब पर्फेक्ट नै दिइहाल्यो। अनि मेरो चाहिँ हल्का म आउँदिनँ भनेको थिएँ क्यामेरामा, सकेसम्म आउँदिनँ भनेको थिएँ, साउले गर्दाखेरि आउनु परेको गाइज। अन्त जे भए पनि। अनि यहाँ चाहिँ हाम्रो एडिटिङ हुँदैछ, अब एडिटिङ भनौँ कि के भनौँ, एडिटिङ पनि भइहाल्छ, अब धेरै बेर लाग्दैन। अब एडिट चाहिँ उसले नै गर्छ उस गरेर। अनि उस गरे सानो के अरे क्वालिटी निकालेर हालिहालिस्, ए लास्टमा एकैचोटि क्वालिटी निकाल्ने त्यो उसहरू गर। सो अनि तपाईँलाई आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु, किनकि मैले घरतिर पनि देखाएको छैन र प्लस चाहिँ केही पनि गराएको छैन। आजको चाहिँ नर्मल्ली नै भ्लग भएको छ, किनकि गाडीहरू सिक्नु गयो, यताउति यताउति गर्दा गर्दै टाइमिङ भइसकेको छ भ्लग हाल्ने। आज पनि हालिनँ भने फेरि तपाईँहरू रिसाउनुहुन्छ, अब धेरै दिनमा अब डेली भ्लग आउँछ भन्नुहुन्छ, त्यहाँबाट एक दिन हाल्नुहुन्छ एक दिन हाल्नुहुन्न भन्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। अनि भोलिको भ्लगमा चाहिँ दाइहरू सबैजनालाई देखाउँछु, अनि सबैजनासित बसेर हल्का गर्छु। अनि आजको भ्लग चाहिँ के कसो लाग्यो तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। 7000 सब्सक्राइबर पुग्न लागेको छ, 7000 सब्सक्राइबर छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।